उसको मुख सिधा मेरो कान राखेर उसको यो छातीको लेभल चलेको छ चलेको छैन, मुटुले काम गरेको छ गरेको छैन, के गर्नु पर्यो हेर्नु पर्यो है। यो तरिकाले हेरिदिने। देख्नुभयो, यहाँ कानले पनि सुनिरहेको छ, सुवा सुवा गर्दैछ, यो मान्छे जिउँदैछ। छिटोभन्दा छिटो त्यो घाइते बिरामीलाई चाहिँ उपचार गर्नको लागि हामीले के गर्नु पर्यो, आफ्नै सर्टहरू छ भने अथवा ज्याकेटहरू छ भने त्यसको पनि स्ट्रेचर बनाउन सकिन्छ। त्यसको लागि चाहिँ सबभन्दा अगाडि के गर्नु पर्यो, बाउलालाई निकाल्नु, ए लाउनु त बाउलाभित्र,
हात छिराउनु।
हो बाउलाभित्र यसरी छिराएर यसलाई पल्टाइदिने है।
ल अर्कोपट्टि जानुहोस्।
देख्नुभयो, यसलाई पनि पल्टाइदिने र यसलाई भित्र हुने गरी टाँक लगाइदिने।
अर्कोपट्टि, हो त्यसरी।
त्यसरी टाँक लगाइदिनुहोस् है। यो टाँक यसरी लगाइसकेपछि चाहिँ सबै टाँक लाग्यो लागेन भनेर यकिन गर्नु पऱ्यो है, छिटोभन्दा छिटो। र घाइते बिरामी त्यहाँ ढलिरहेको अवस्था हुन्छ र हामी
ल
यति भइसकेपछि यही बाउलामा चाहिँ तपाईँ हामीले के गर्नु पऱ्यो र यहाँनिर राखिदिनुहोस् है, राखिदिँदा हुन्छ। यो बाउलामा चाहिँ हामीले के गर्नु पऱ्यो, ल हेर्नुहोस् है, बाउलामा यो बाँसको लट्ठीहरू अथवा काठकै भयो भने के लगाइदिनु त।
सर्ट चाहिँ बाँसलाई लगाइदिने। अब
हाफ बाउला भयो भने हुन्छ है, यसमा फुल बाउलै छ चाहिन्छ भन्ने होइन, हामीले हाफ बाउला भयो भने झन् छिटो हुन्छ। ए देख्नुभयो त, ए
एउटा स्ट्रेचर तयार भयो अब।
स्ट्रेचर तयार भयो, तर
ल
म्याडमले गर्नुभएको एउटा टाँक खुला भयो, यो ठाउँ चुच्चिन सक्छ भएको छ।
ल बिरामी आयो अब है।
बिरामी आयो, उसको लागि चाहिँ हामीले सिरानीहरू केही राखिदिन पनि सकिन्छ है। यस्तोमा ट्याक्कै उसकै कपडाहरू पनि खोलेर राखिदिन सक्छ।
ल स्ट्रेचर तयार भयो अनि बिरामी पनि स्ट्रेचरमा बसिसक्यो।
बसिसक्यो
ल यो राम्रो विधि। ल
यो तरिकाले है। तेर्साइसकेपछि तपाईँ हामीले बाँसलाई यसरी राखिदिने, यो ठाउँमा चाहिँ बिरामी अट्न सक्छ भनेर यो ग्यापलाई चाहिँ हेर्ने, मेन्टेन गरिदिने। अनि यति गरिसकेपछि यसलाई माथिबाट ल्याइदिने। देख्नुभयो, धेरै ठुलो कुरै छैन। अब त्यसलाई चाहिँ नसरोस् भन्नको लागि यो तरिकाले मिचाइदिने।
हजुर।
यो मिचाइसकेपछि यो माथिबाट चाहिँ के गर्नु पर्यो, सर्लक्कै ल्याइदिनु पर्यो। ल यो पनि स्ट्रेचर भइसक्यो है।
ल स्ट्रेचर तयार भयो। ल बिरामी गएर सुत्नु पर्यो।
ल बिरामी यो पनि ल यो पनि आरामदायी, एकदम राम्रो सजिलो आरामदायी छ।
ल कति बलियो, कति बलियो स्ट्रेचर बन्यो है। ल एकदम
लोकल सामग्रीबाट बनिएको।
हजुर हजुर
बनेको, भेरी गुड।
है। अब दोरीको लागि चाहिँ के गर्नुपर्छ भने फिगर एट भन्छ, यस्तो आर्ट जस्तो, अङ्ग्रेजी आर्ट जस्तो गोलो गोलो पारेर राखिदिनु पर्ने हुन्छ। यहाँ हेर्नु त, उठेर पनि हेर्नु सक्नुहुन्छ है तपाईँहरूले।
ल बाबु नानी जानुहुन्छ अहिले।
यो दुईतिरको डोरीलाई चाहिँ गाँठो पार्ने है, तपाईँ हामीले दुईतिर गाँठो पारेर गोलो बनाउने।
हजुर, तपाईँ नयाँ बजार जानु। हजुर
यो बनाइसकेपछि यतिकै राखिदिने। देख्नुभयो त,
हुन्छ सर, म नयाँ बजार हाइवे निस्किने ठाउँमै छु सर म है।
यो बनाएको देख्नुभयो त, केही गाह्रो छ त?
तपाईँ वडा कार्यालय पसेर छाप तोक लाएर आउनुहोस्, म यता सामने छु सर है।
छैन है। अब हामी सबैले यतिखेर बनाइहाल्छौँ नि।
हस् सर।
अब यो गोलोलाई चाहिँ तपाईँ हामीले के गर्नु पर्यो भने अब यो बाँसै चाहियो, बाँस अथवा काठहरू चाहियो। यहाँबाट चाहिँ तपाईँ हामीले के गर्नु पर्यो, छिराउँदै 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 माथिसम्मै लानु पर्यो है। यो माथिबाट ल यति नै राख्यो, अर्को पनि त्यही गर्ने।
छेउछेउमा छिराउनु।
हो ल उता तानिदिनु त।
गुड।
हो ल सुत ल, यो बिरामीलाई यहाँ यसरी पनि लान सक्यो। अब केही छैन भनेपछि हामीसँग आत्तिने केही पाइएन भने हेर्नु त, देख्नुभयो त, ए यो तरिकाले पनि लान सक्यो बिरामीलाई। छिटोभन्दा छिटो लानुपर्ने छ नि त, तब हाम्रो उद्देश्य नै छिटो उपचार गर्ने हो र यो तरिकाले पनि लान सक्यो। हड्डीहरू भाँचेको टुटफुट भएको अङ्गहरूलाई असर परेको हुन्छ, तर भित्रभित्रै रगत बगेर इन्टरनल ब्लिडिङ भइरहेको हुन्छ है, एक्सटर्नल होइन कि त्यो बाहिर भित्री रूपमा गाह्रो भइरहेको हुन्छ र त्यो बेला बिरामीले बाहिर देखेको भन्दा साह्रो चिच्याउन कराउन सक्छ र यो मान्छेलाई बाहिरबाट केही पनि भएको छैन भनेर, ब्लड बाहिर आएको छैन भनेर केही पनि हुन्न भनेर तपाईँ हामीले चाहिँ सोच्नुहुन्न, किनभने भित्र बगेको रगतहरू चाहिँ तपाईँ हाम्रो मस्तिष्कमा पुगिसकेपछि उसको लागि चाहिँ अलिकति जोखिम बढिरहेको हुन्छ।
अँ छैन, भर्खर त उ भइरहेको। अँ तिमीले अँ प्र्याक्टिकल गर्दैछ यो प्राथमिक उपचारको।
र त्यो भाइको चाहिँ खुकुरीले अथवा लडेर अथवा केही धारिलो चिजले चाहिँ काटेर यो ठाउँमा धेरै ब्लिडिङ भइरहेछ, रगत बगिरहेछ भने फर्स्टमा के गर्नु पर्यो, त्यो भाइको हेर्ने, घाउ बाहिर निस्किरहेछ, यो ठाउँबाट चाहिँ हड्डी यो तरिकाले निस्किरहेछ भने घाउ भएको ठाउँभन्दा 4 इन्च माथि है, यो ठाउँमा घाउ भएर पुरै रगत आइरहेछ, अनुमानित 4 इन्च यो ठाउँमा चाहिँ तपाईँ हामीसँग केही नभए पनि यस्तो डोरी पाउँछौँ नि, अथवा हाम्रै सर्टको लुगाहरूको त्यान्द्रो च्यातेर पनि अथवा इन्जारहरूलाई निकालेर पनि तपाईँ हामीले के गर्नु पर्यो, बाँधिदिनु पर्यो के यो ठाउँमा ब्लिडिङ कम होस्, रगत कम बगोस् भन्नको लागि यो ठाउँमा हामीले खोल्दाखेरि सजिलो हुने तरिकाले कस दिनु पर्यो र बिरामीलाई अलिकति तपाईँ हामीले सान्त्वना दिँदै गर्नुपर्छ, तँलाई केही पनि हुँदैन, केही फरक पर्दैन, पिर नगर भनिराख्नु पर्यो, उसलाई चाहिँ मनोबल बढाइदिइराख्नु पर्यो। र यसरी घाउभन्दा 4 इन्च माथि बाँधिसकेपछि के गर्नु पर्यो, तपाईँ हामीले टाइम लेखिदिनु पर्यो है। टाइम किन भन्दाखेरि अब ठ्याक्कै 1:45 मैले बाँध्थेँ नि, यो ठाउँमा ठुलो अक्षरले देख्ने गरेर 1:45। अब यो 1:45 मैले बाँधेको चाहिँ 15 देखि 20 मिनटमा मैले यो ठाउँलाई के गरिदिनुपर्छ, खोलिदिनुपर्छ है। फेरि खोलेर हेर्नुपर्छ उसको ब्लिडिङ अलिक कम छ कि या पहिलेको जस्तो छ र तुरुरुरु नै बगिरहेछ, त्यो ख्याल गर्नुपर्छ। फेरि बगिहाल्यो भने 1 मिनटदेखि 2 मिनट पछि फेरि 4 इन्च माथि फेरि नाप्ने, फेरि बाँधिदिनु पर्यो। त्यो बेलासम्म हामीलाई टाढासम्म स्वास्थ्य चौकी अथवा हस्पिटल पुर्याउनलाई टाढा छ भने हामीले चेन्ज गरिराख्नुपर्छ, होइन भने एकै ठाउँ बाँधिराख्यौँ भने के हुन्छ, मांसपेशीहरू उसको मसल्सहरू सबै रक्तकोशिकाहरू चाहिँ ड्यामेज भइदिएर उसको प्यारालाइसिस यहाँदेखि यता काट्नुपर्ने अवस्था हुन्छ र काम नलाग्ने हुन्छ है। त्यही भएर चाहिँ हामीले टाइम लेखिदिएको र अन्तिम टाइम जस्तै मैले दुईचोटि बाटोमा यसरी बाँध्दै लेख्दै गरेको छु भनेपछि डक्टरलाई पनि थाहा हुन्छ यो मान्छेले यो टुर्निकेट बाँधेको अथवा रगत यसरी डोरी बाँधेको टाइम लेख्दै भनेर डक्टरलाई थाहा हुन्छ है। डक्टरहरू पहिलेदेखि सिकेरै आएको यस्ताहरू हुन्छ र त्यो किन लेखेछ, यो के नम्बर हो भनेर उनीहरूले प्रष्ट रूपमा डक्टरहरूले पनि थाहा पाउनुहुन्छ। बाँध्नु त बाँध्यो, टुर्निकेटले बाँधिसकेपछि रगत कम आउने भयो, तर त्यो ठाउँ चाहिँ अब हलचल गर्दा यसरी यस्तो यस्तो भइरहेछ भनेपछि स्ट्रेचरहरूमा बोक्दाखेरि यसरी हल्लिने खालको हुनु भएन है। तपाईँ हामीले चाहिँ त्यो ठाउँमा के हुन्छ, तपाईँ हाम्रो अरू केही नभए पनि लुगा कपडाहरूलाई च्यातेर, सफा लुगा कपडाहरूलाई च्यातेर अलिक फोहोर बिना नभएकोलाई चाहिँ तपाईँ हामीले के गर्नु पर्यो, यो कपडा मानौँ, मैले यो तपाईँहरूलाई अघिदेखि कपडा मानेको छु कागजको टुक्रालाई, यो कपडालाई यो तरिकाले के गर्नु पर्यो, फोल्ड गरिदिनु पर्यो। हाम्रै लुगाहरूलाई चाहिँ फोल्ड गरेर यो तरिकाले। अब भाँचेको ठाउँ यो ठाउँ छ भनेपछि अथवा यो ठाउँ यो तिखो भाग चाहिँ भाँचेको छ भनेपछि हामीले त्यो ठाउँलाई चाहिँ प्रेस गरेर ट्याक्कै राखिदिने। हड्डी बाहिरै छ भने हलचल नगराउने, निकाल्ने यताउता नगर्ने, सकेसम्म मिल्छ भने जानकारी छ भने हल्का यसरी तानेर चाहिँ ठाउँमा राखिदिनु सक्नु पऱ्यो है। यसरी ठ्याक्कै सिधा एक सिधाइ बनाएर उसलाई के गरिदिनु पऱ्यो, यो ठाउँमा चाहिँ हामीले पटेको लुगाहरूले प्रेस दिनु पऱ्यो। प्रेस दिएर चाहिँ के गर्नु पऱ्यो, एउटा लट्ठी अथवा बाँसको टुक्राहरू छ भने, यो चाहिँ मैले कागजको बनाइदिएको छु तपाईँहरूले देखाउनुको लागि मात्रै, यो चाहिँ बाँसको है। फेरि अब यो घाउमाथि बाँधिदिने होइन है, फेरि यसरी तलबाट चाहिँ सपोर्ट दिने, किनभने एक सिधाइ भयो भने उसको हातलाई सपोर्ट हुन्छ, हड्डीलाई सपोर्ट हुन्छ। र तपाईँ हामीले के गरिदिनु पर्यो, हाम्रै कपडाहरूले चाहिँ भाइ बहिनीले है। स्प्लेन भनेको चाहिँ यो है, काम्रो स्प्लेन बाँध्दाखेरि हामीले यो तरिकाले बाँधिदिनु पर्यो र यो चाहिँ हामीले स्थानीय स्तरमा पाइने चिजहरूलाई मात्र देखाइरहेछौँ। देख्नुभयो त? अब उसको हात चल्यो भने यो यस्तो तलमाथिको भएन नि त होइन, धेरै सपोर्ट भयो क्या। त्यसले गर्छ भने यो ठाउँमा अथवा यता कतै धारिलो चिजले काटेर चाहिँ ब्लड धेरै आइरहेछ भने तपाईँ हामीले त्यही गर्नु कुनै नै यसरी टाँसिदिएर चाहिँ बाँधिदिनु पर्यो। जुन ठाउँमा छ त्यसलाई चाहिँ सपोर्ट मागेको छु मैले, तपाईँहरूको कपडाहरूलाई सपोर्ट मागेर। अब यो ठाउँमा चाहिँ चोट लागेको थियो भनेपछि देखिराख्नु भएको छ है, यो ठाउँमा चोटपटक लागेको थियो भनेपछि यो गाँठोलाई चाहिँ पछाडिबाट ल्याएर कहाँ राख्नु पर्यो, बाँधिदिनु पर्यो। यही घाउ सिधा, यहाँ घाउ सिधा नै बनाएर ट्याक्कै यो गाँठो लगायौँ भने यो गाँठोले चाहिँ के गर्छ त, प्रेस दिएर भित्रबाट चाहिँ ब्लिडिङ हुन अलिक कम गराउँछ है, बुझ्नुभयो? अब यो साइडतिर पछाडि बाँधिदिउँ भने चाहिँ के हुन्छ, गाडीमा बस्दा स्ट्रेचरमा राख्दाखेरि उसलाई घोच्ने बिजाउने हुने र अप्ठ्यारो हुने हुन्छ, झन् जटिलता थपिन सक्छ, झन् गाह्रो हुनसक्छ। तर अगाडि नै यसरी राखियो भने चाहिँ के भयो त, एकदम सजिलो हुने भयो, उसको लागि चाहिँ गाह्रो हुँदैन र रगत पनि कम बग्दिन्छ है, बुझिदिनु भयो है। एक्सिडेन्ट केसहरूमा प्रायः जस्तो धेरै भेट्टाइन्छ। एक्सिडेन्ट भएर चाहिँ धेरै टाढासम्म गाडीहरू लडेर मान्छेहरू पुग्यो भने, मान्छेहरू लाग्यो भने, झऱ्यो भने गाडीहरू सँगसँगै त्यो पाखाहरूमा धेरै खालको धारिलो रुखको हाँगाहरू अनि धारिलो ढुङ्गाहरूमा आन्द्राहरू परेर, के अरे भुँडीहरू परेर आन्द्रा बाहिर निस्केको मान्छेहरू भेट्टाइन्छ। र त्यो बेला चाहिँ के गर्ने भन्ने कुरा हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँ हामीले बिरामीलाई सबैभन्दा अप्ठ्यारो ठाउँबाट निकाल्नु पर्यो र सुरक्षित ठाउँमै पुर्याउनु पर्यो र त्यो बिरामीलाई के गर्नु पर्यो, सजिलो पोजिसनमा राख्नु पर्यो। भिरमा थियो, झुन्डिरहेको थियो अथवा खोजमा गएर ढुङ्गाको कापमा अथवा खोप्लामा परिरहेको थियो, गहिरामा परिरहेको थियो, गहिरो भागबाट ल्याएर हामीले के गर्यौँ, उसलाई बिस्तारै बिस्तारै बोकेर सबैले मिलेर बोकेर ल्याएर यो ठाउँमा राखेका छौँ है। सुरक्षित ठाउँमा चाहिँ यो तरिकाले बिस्तारै राख्यौँ। राखिसकेपछि उसलाई पोजिसन छ, उसलाई राखिसकेपछि कुन तरिकाले राख्ने भन्ने कुरा हुन्छ। सबभन्दा अगाडि उसको खुट्टालाई चाहिँ हेर्नुहोस् है, यो तरिकाले राखिदिने, बाहिरै आन्द्रा निस्केको मान्छेको खुट्टालाई यो तरिकाले राखिदिने है। पछाडिबाट देख्नुहुन्न भने उभिएर पनि हेर्नुहोस् है। यो तरिकाले राखिसकेपछि आन्द्रा यता बग्नु दिँदैन क्या यो खुट्टाले है। यसको मेन उद्देश्य भनेको त्यो हो। र अगाडि पनि केही सिरानीहरू छ भने अथवा ढुङ्गाहरू नै अथवा सेउलाहरू नै भाँचेर पनि के गर्नु सक्यो, सिरानी पनि यहाँ पनि राखेर यतिखेर यो अवस्थामा राख्नु पर्यो, लगभग डब्लु पोजिसनमा राख्नु पर्यो। यसरी राखिसकेपछि के अरे आन्द्राहरू अगाडि पनि आउनु पाएन, बिचमा रह्यो नि त आन्द्राहरू त। बिचमा आन्द्रा रहेछ भने दायाँ बायाँ कतै छ भने चाहिँ तपाईँको के गर्ने त, त्यो पसिङ्गरहरू काठहरू ढुङ्गाहरू अड्केको छ भने नतानिदिने, त्यो झुसहरू केही फोहोर चिजहरू छ भने आन्द्रामा टाँसेको छ भने त्यसलाई चाहिँ यसरी तानेर निकाल्ने काम नगर्ने है। किनभने आन्द्रा भनेको एकदम कोमल चिज हो, वर्षौँ वर्षभित्रै नै एकदम भित्री वातावरणमा रहेको र चिसो ठाउँमा रहने चिज, सबभन्दा संवेदनशील अङ्ग नै आन्द्रा हुन्छ। त्यो चाहिँ बाहिरी तापक्रम र बाहिरी हावापानीले गर्दाखेरि छिटोभन्दा छिटो सुक्छ क्या। त्यो सुकिसकेपछि हामीले त्यो पसिङ्गरहरू यस्तो फोहोर चिजहरू तान्दाखेरि त्यो आफै पल परिदिन्छ है। त्यो भएर तपाईँ हामीले के गर्नु भएन, निकालिदिनु भएन। तपाईँ हामीले सफा हात धोएर चाहिँ पानी चाहिँ यसरी छर्किदिनु पऱ्यो। उसको के त आन्द्रातिर यसरी हल्का भिजाइदिइराख्नु पऱ्यो क्या, त्यसलाई सुक्नु दिनु भएन। सुक्यो भने त्यहीँबाट नै उसलाई गाह्रो हुन्छ र त्यहीँबाट उसलाई झन् जटिलता थपिन्छ। तब हामीले यसरी भिजाउने, भिजाइसकेपछि तब हामीले के गर्नु पऱ्यो, पानीले भिजाउनु पऱ्यो, मजाले भिजाउने। भिजाइसकेपछि के गर्ने त, हल्का निचोर्ने। यसरी निचोरिसकेपछि त्यो बिरामीको त्यो आन्द्रालाई के गर्ने त, छोपिदिने है। तब हामीले के गर्ने, त्यो आन्द्रालाई छोपिदिने, त्यो वरिपरिको पसिङ्गरहरू तान्ने, यताउता काम नगर्ने। यसरी छोपिसकेपछि हामीले यो रुमालहरू, टौलियाहरू, केही बर्कोहरूले केही कुराले छोपिसकेपछि के गर्नु पर्यो, हल्का पानी हालिदिनु पर्यो। धेरै हाल्यो भने पनि झन् तलबाट चाहिँ फोहोरहरू आएर सङ्क्रमण बढिदिन्छ, तलबाट माटोहरूको थोपाहरू अथवा कसिङ्गरहरू झन् बढी टाँसिन सक्छ। हल्का हल्का मात्र लगाइदिने र जति सक्दो यो बिरामीलाई चाहिँ तपाईँ हामीले के गरिदिनु पर्यो, यो माथिबाट डोरीले बाँधिदिनु पर्यो है। यो बाँध्दाखेरि चाहिँ डोरी जहिले माथिबाट बाँधिदिने, किनभने आन्द्राहरूको पोइटले गर्दाखेरि यो के अरे बाँधेको चिजहरू तौलियाहरू चाहिँ नसरोस् क्या, सर्यो भने त दायाँ बायाँ फेरि साह्रो गाह्रो हुन्छ। तब हामीले यो तरिकाले बोकेर चाहिँ बिस्तारै स्ट्रेचरमा अथवा गाडीमा लाएर चाहिँ तुरुन्तै लानु पर्यो है। डढिराखेको मान्छे भेट्टाइयो भने घडी, औँठी, सिक्रीहरू छ भने त्यो निकालिदिने र उसको सम्बन्धित मान्छेलाई चाहिँ जिम्मा दिनु पर्यो तपाईँ हामीले है। त्यो गरिसकेपछि किन निकालिदिने त भन्दाखेरि त्यो मान्छेको शरीर डढिसकेपछि सुन्निन सुरु गर्छ, पानी फोकाहरू आउन सुरु गर्छ र पछि अलिक केही टाइमपछि निकाल्नु खोज्यो भने त्यो निस्कन गाह्रो हुन्छ है। त्यो भएर सुरुमै त्यो चिजहरू चाहिँ निकालेर उसको मान्छेलाई आफन्तलाई दिने र शरीरमा आएको पानी फोकाहरूलाई चाहिँ के गर्ने त तपाईँ हामीले नफुटाइदिने है। फुटाइयो भने उसको शरीरको तरल पदार्थ जति के हुन्छ त बगेर जान्छ, उसलाई झन् कमजोरी हुँदै जान्छ। त्यस्तो बेला उनीहरूको चाहिँ के नगर्ने, पानी फोकाहरू नफुटाइदिने, हलचल बढी नगराउने, दायाँ बायाँ धेरै नहिनाउने, सकेसम्म उसलाई ओसिलो चिजमा राख्ने, चिसो पानीहरूमा राख्ने र भएसम्म चाहिँ बरफहरूले सेकेर छिटोभन्दा छिटो कहाँ लाने त हस्पिटल लानु पर्यो। अथवा म त्यो ठाउँमा छु, डुबेर पौडी खेल्नु नजाने अथवा बाटो क्रस गर्दा त्यो पानी धेरै खाएर चाहिँ बेहोस भएको मान्छे भेट्टाएँ है। यो मान्छेलाई चाहिँ मैले फर्स्टमा फर्स्ट एड अथवा प्राथमिक उपचार के गर्नुपर्छ भन्दाखेरि यो मान्छेलाई तलदेखि माथिसम्म हेर्ने, अब पेट शून्य छ छैन, पानी खाएको छ कि छैन, बा सास फेरा छ छैन भनेर एक इन्च चाहिँ सास फेरा छ छैन भनेर हेर्ने है। गएर चाहिँ आफू चाहिँ उसको दाहिना या बायाँ बसेर चाहिँ यो तरिकाले घुँडाले टेकेर बस्ने। यो टेकेर बसिसकेपछि के गर्नु पर्यो, उसको मुख सिधा मेरो कान राखेर उसको यो छातीको लेभल चलेको छ चलेको छैन, मुटुले काम गरेको छ गरेको छैन, के गर्नु पर्यो हेर्नु पर्यो है। यो तरिकाले हेरिदिने, देख्नुभयो यहाँ कानले पनि सुनिरहेछ, सुवा सुवा गर्दैछ, यो मान्छे जिउँदैछ होइन, बुझ्नुभयो नि, बुझ्नुभयो नि। अब यहाँ हेऱ्यो, यहाँ पनि पेट पनि पुरा तलमाथि गरिरहेछ, के त सास चलिरहेछ भन्ने भयो नि त। तर उसलाई बोलाउँदा बोल्दैन, सक्दैन क्या, बोलिसकेको छैन भनेपछि यो मान्छे बेहोस छ भनेपछि यो मान्छेको त उपचार गर्नु पऱ्यो नि त। यो तरिकाले गरिसकेपछि राखिसकेपछि उसको सबै अलिअलि चलिरहेछ। अब उसलाई चाहिँ किन बोल्नु सकेको छैन त मैले उसलाई हेर्नुपर्ने हुन्छ। उसको मुखमा माटोहरू, बालुवाहरू अथवा लडेर आफ्नै दाँतहरू भित्र पसेर चाहिँ सासहरू श्वास प्रश्वास अवरोध भएको छ कि त्यसको बारे ख्याल गर्नुपर्ने हुन्छ क्या सबैभन्दा अगाडि। त्यसको लागि चाहिँ तपाईँ हामीले चाहिँ के गर्नु पऱ्यो त अलिकति बिरामीलाई चाहिँ यो पोजिसनमा राखिदिनु। अब यसो गरेर यत्तिकै हेर्नु थाल्यो भने त उसले मुखै खोल्नु मान्दैन, डह्रो गर्छ होइन, चिम्मा गरेको हुन्छ, दुनियाँ त्यो तनावले गर्दा झन् आँखा बन्द हुन्छ। त्यो अवस्थामा मुख एकजनाले मात्र खोल्नु नसक्ने अवस्थामा चाहिँ हल्का हेडलाई चाहिँ उता लिफ्ट गराएर यो तरिकाले राखेर यहाँ चाहिँ सपोर्ट दिएर अब तपाईँको यो तरिकाले यहाँ हेर्नु त देख्यो नि होइन, यो मुख खोल्छ क्या मजाले तानेर यसरी तानिसकेपछि देखिन्छ। अब हेऱ्यो केही छैन भनेपछि ल यो भाइकोमा चाहिँ पुरा बालुवा माटाहरू सबै छ भनेपछि फिङ्गर स्विप गर्ने है। यो फिङ्गरले चाहिँ औँला लाएर चाहिँ दायाँ बायाँ सबै केलाएर फोहोर छ भने बाहिर अलग गर्ने, दाँतहरू भित्रै अड्क्या छ भने त्यसलाई अलग गर्ने, रगतहरू जम्या छ भने पनि अलग गर्ने। अलग गरिसकेपछि यो पोजिसनमा राख्ने। अब यति गर्दाखेरि पनि उसको होस खुलेन भनेपछि अथवा बोल्नु सक्दैन भनेपछि उसको पेटमा पानी छ धेरै, पानी धेरै भइसकेपछि त तब हामीले यही पोजिसनमा थिच्नु थाल्यौँ भने के हुन्छ, उसको पानी निस्केको पानी पनि फेरि निल्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ तब हामीले के गर्नु पर्यो, हल्का कोल्ट्याउनु पर्यो यसरी, देख्नुभयो। यसरी कोल्टाइसकेपछि पानी जति निस्किन्छ उसको चाहिँ छड्के भएर सबै जान्छ क्या, देख्नुभयो। यो तरिकाले झ्याप झ्याप थिचिदिन थालेपछि पानी हल हल छाड्न थाल्छ र यो मान्छे केही छिनपछि होस आउन सक्छ र ऊ चाहिँ पहिलेकै अवस्थामा आइदिन सक्छ। र तपाईँ हामीले यो तरिकाले यसो गर्ने, यो यति गर्दाखेरि पनि उसले चाहिँ सकेन, अब भएन, उसले झन् साह्रो साह्रो भइसक्यो, उसको चाहिँ अब श्वास प्रश्वासै बन्द भइसकेको छ जस्तो भइसकेपछि उसको नाडी चेक गर्ने, बुझ्नुभयो नि।
नाडी चेक गर्ने, यो ठाउँमा चलेको छ पल्स चेक गर्ने, यो ठाउँमा नसा चलेको छ छैन भनेर पल्स चेक गरिसकेपछि यहाँ भेट्टाइएन भने तपाईँको यो घाँटीमा पनि भेट्टाइन्छ है। तपाईँ हामीले यसो छामेर हेर्नुपर्छ, यो ठाउँमा पनि भेट्टाइन्छ। सासले पुक्क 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 हानिरहेको नसाहरू भेट्टाइन्छ। यहाँ चेक गर्ने, यहाँ पाइन्छ, अनि यस्तो ठाउँमा पनि भेट्टाइन्छ मान्छेको, यो ठाउँमा भेट्टाइन्छ। अनि यो खुट्टाको यस्तो पैताला मुनि अथवा यसो गोलीगाँठामा पनि भेट्टाइन्छ है। अब त्यो गर्दा पनि भएन भने लास्ट स्टेज केही पनि छैन भनेपछि सबैले मान्छेले भनिसक्यो यो मान्छे अब सास फेर्दैन, अब लगभग माया मार्दा हुन्छ भन्ने भइसकेपछि उसको लागि के गर्नु पर्यो त? चेस्ट कम्प्रेस दिनु पर्यो। छातीबाट हल्का थिचेर वा कतै सास फेरि सुचारू हुन्छ कि भनेर चाहिँ दिनुपर्ने हुन्छ। अनि श्वास प्रश्वासको लागि मुखमा मुख जोडेर लास्ट स्टेपमा हामीले दिन सक्यो है, त्यो जान्नु पनि पर्यो। र त्यसरी दिँदाखेरि चाहिँ हाम्रो पोजिसन एकदम राम्रो हुनु पर्यो है। पछाडिको मान्छेहरूले पनि हेर्नु सक्नुहुन्छ। त्यो बेला बिरामीले यो सर्लक्कै खुला तरिकाले राखेको छ, खुला तरिकाले राखिदिने। र मेरो पोजिसन चाहिँ यस्तो पनि हुनु भएन, यो पछाडि बसेर पनि हुनु भएन। मेरो चाहिँ एकदम एकदम यो सिधा, उसको कानमा मेरो काँध सिधा हुनु पर्यो र मेरो छाती पनि सिधा हुनु पर्यो। र त्यो बेला छातीमा यो तरिकाले देख्नुभयो, यो तरिकाले चाहिँ यदि वयस्क अथवा अलिक एजेड बुढो पाएको छ भने चाहिँ 2 देखि 3 इन्चभन्दा बढी खेल्नु नै पर्छ तपाईँ हामीले, बुझ्नुभयो? श्वास प्रश्वास प्रक्रियालाई सुधार गर्नको लागि, किनभने यो भित्र त मुटु छ, तपाईँको फोक्सोलाई सञ्चालन गर्ने हो नि त, अक्सिजन नपुगेर त्यहाँ बाधा परेर चाहिँ गाह्रो भइरहेको हुनसक्छ। त्यो बेला चाहिँ के गर्ने त तपाईँ हामीले त्यसरी दिने। दिँदाखेरि फेरि सानसानो यस्तो बच्चा छ भने चाहिँ 2 इन्चभन्दा बढी हान्नुहुन्न, किनभने करङहरू सबै भाँचेर के हुन्छ त भित्रको फोक्सो मुटुहरूलाई चाहिँ असर पारिदिन्छ। यसरी दिँदाखेरि चाहिँ यसरी दिने, कन्टिन्यू 4-5 चोटि दिने, त्यसपछि हेर्ने, हेर्दाखेरि पनि भएन भनेपछि सास फेर्न सकेको छैन भनेपछि सुकैको मुखमा मुख जुडाउनुलाई अलिकति गाह्रो हुन्छ नि त, अप्ठ्यारो हुन्छ, र्यालहरू आएको हुनसक्छ, उसलाई कुन रोग लागेको हुनसक्छ, के हुनसक्छ, सबैलाई डाउट हुन्छ होइन। त्यो बेला चाहिँ हामीलाई चेस्ट के अरे यो फेस सिलहरू केही पनि भएन भने पनि एउटा प्लास्टिकसम्मलाई चाहिँ यसरी प्वाल पारेर चाहिँ के गर्नु पर्यो तपाईँ हामीले, यस्तो प्वाल पारेर उसको मुखमा मुख आफ्नो मिलाएर चाहिँ यसरी प्वाल पारिदिएर चाहिँ अझै पनि फोहोर लाग्छ भनेपछि आफ्नो हातलाई यो तरिकाले राखेर फुक्नु पर्यो है। यो मान्छेलाई यसरी फुकेर 15 सेकेन्डसम्म फुक्ने, मर्ने गरी फुक्ने हो। फुक्दाखेरि पनि मजाले फुक्ने, एक पोरो एक नासले फु गरेर फुकिराख्ने। फुकिसकेपछि ठिक चल्यो चलेन भने थाहा हुन्छ, फेरि यसरी सुन्ने हेर्ने, यहाँ उसको सास सँगसँगै उसको छाती र पेट पनि हेर्नु पर्यो है। ल र पनि अब केही गर्नु सकेन भने त अब हामीले पनि अब केही गर्नु सकेन भन्ने हुन्छ, र त्यो भनेको अन्तिम अवस्थामा हो।
अहिले चाहिँ हाल म ठिम्रेश्वर ब्यारेक यता गोर्खाबाट आयो। म चाहिँ यो विपदको समयमा यो पहिरो, अब यहाँ त पहाड हो, पहिरोको समयमा पहिरो आएको बेला मान्छेहरू खाल्टोमा फसेको बेला अथवा आगो लागि भनौँ न घरमा आगो लागि हुँदा माथिबाट कसरी तलतिर झर्ने होइन, तल फसेको व्यक्तिलाई कसरी माथि ल्याउने, त्यो हिमाल चढ्दाखेरि त्यो त्यस्तोको त्यो धेरै प्रयोगमा त्यो चाहिँ आउँछ। अहिले चाहिँ म तपाईँहरूलाई यो डाइनामिक रोपबाट तपाईँहरू अब जस्तै कुवामा फसेको होइन, इनारमा फसेको, जस्तै जमिन चिरिएर तल हुन्छ नि, पहिरोमा तल मान्छे फसेकोलाई कसरी तल गएर उद्धार गर्ने त, कुन नटको सहायताले बनाउने भन्ने हुन्छ। कम्मरमा लाएर उसलाई माथितर्फ ल्याउनु पऱ्यो नि। त्यही भएर हो त्यो नट चाहिँ हजुरहरूलाई मेन विशेष हो त्यो सिकाउन गइरहेको छु। यो कम्मरमा यसरी लाउनुपर्छ। यो सबैले हेरिराख्नु भएको छ अहिले। यसलाई चाहिँ इन्भेन्ट not भन्छ अब हाम्रो उता पल्टनतिर चाहिँ। यसलाई यस्तो माथिदेखि यसरी छिराएर यसो तल ल्याउने फेरि है त।
यो माथिदेखि यसरी छेवाउने, यसरी ल्याउने, यसलाई फेरि यता रोटेट हानिदिने, यो भागदेखि छिराइदिने। यो नट भनेको चाहिँ खुस्किँदैन पनि, सर्दैन पनि, सुर्किँदैन पनि। नट भनेपछि लाग्यो जहाँ लाग्यो त्यहीँ।
ए ए
लगभग यो चाहिँ धेरै लामो कार्यक्रम हो, तर तपाईँहरूले हल्का जानकारी तपाईँहरूलाई अब काम होला तपाईँहरू, त्यही भएर चाहिँ हामीले थोरै थोरै जानकारी मात्रै गर्नु लागेको। यताको यो स्टुडेन्ट भाइ बहिनीहरू हामीले यहाँ आज विशेष हामीले चाहिँ किन गऱ्यो भनेर तपाईँहरू भर्खर आउनुभएको छ। हाम्रो चाहिँ तपाईँहरूलाई कति थाहा होला, तपाईँहरू भर्खर गर्नुहुन्छ, कति अब रेडियो सुन्नुहुन्छ, टिभी हेर्नुहुन्छ होइन। अब हाम्रो लगत्तै यो यही हप्ताबाट चाहिँ के भन्छ मनसुन सुरु भइरहेछ। त्यही भएर चाहिँ ठुलो पानी पर्न सक्ने, बाढी आउन सक्ने, पहिरो जान सक्ने भनेर चाहिँ हामीले एउटा जनचेतनामूलक तपाईँहरूलाई चाहिँ अब घरमा आफै सेफ हुनु होला, अब आफू कसरी सेफ हुने अनि तपाईँहरूको बालबच्चा तपाईँहरू आफै कसरी भाइ बहिनी कसरी सेभ गर्ने भन्ने बारेमा चाहिँ हामीले एउटा सानो प्रोग्राम लिएर आएको थियौँ। हामीले डेमोहरू देखायौँ, तपाईँहरू अलिक पछि आउनुभयो। त्यही भएर चाहिँ हामी तपाईँहरू किन रहेछ भनेर कन्फ्युज नहुनु होला है। अब लगत्तै यही हप्ताबाट चाहिँ मनसुन सुरु भइरहेको छ। यो नेपालको पूर्वी नम्बर 1 प्रदेशबाट चाहिँ मनसुन सुरु भइरहेको छ। त्यही भएर चाहिँ धेरै ठुलो पानीबाट पर्न सक्ने अनि बाढी पहिरो जान सक्ने भएर चाहिँ मान्छे एकदम जोखिममा पर्न सक्ने भनेर चाहिँ हाम्रो यो गोर्खा जिल्लालाई पनि हाम्रो नेपाली सेनाले चाहिँ एउटा डेन्जर जोनमा राखेर चाहिँ हाम्रो यस्तै सानो सानो प्रोग्रामहरू चाहिँ सञ्चालन गर्दै आएको छ। त्यही भएर हामी आज चौथो पाँचौँ दिनमा चाहिँ यहाँ तपाईँहरूको गाउँमा आएर चाहिँ हल्का जानकारी गराएको भनेर तपाईँहरू बुझ्नु होला है। केही नभए पनि यसो अब यति चाहिँ थाहा हुनु पऱ्यो कि तपाईँहरूले मनसुन सुरु हुँदै रहेछ, हामी चाहिँ यस्तो सेफ हुनुपर्ने छ, आफ्नो बालबच्चाले जोगाउनु पर्ने हुन्छ, आफू सुरक्षित रहनु होला, सुखी रहनु होला। अनि स्टुडेन्ट भाइ बहिनीहरू तपाईँहरू राम्रोसँग पढ्नु होला। तपाईँहरूलाई पनि उज्जवल भविष्यको कामना गर्दै आज हामी सबैजना त्यही हामी बिदा मागेर जान्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।